सेवाढोक नमस्कार। तपाईको आवाजको प्रस्तुति कार्यक्रम माझीका कुरामा स्वागत छ। म छु पूजा माझी। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले माझी समुदायको वर्तमान अवस्था र स्थितिको विषयमा जानकारी दिँदै आइरहेका छौँ र आज माझीका कुरामा हामीले सुन्नेछौँ एकजना महिला अधिकृत आशा माझीको कुरा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार आशाजी, स्वागत छ यहाँलाई कार्यक्रम माझीका कुरामा।
नमस्कार सेवाढोक, धन्यवाद तपाईँलाई।
आरामै हुनुहुन्छ?
हजुर,
केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय यो व्यस्त समयलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अहिले चाहिँ कार्यालयको काम अनि केटाकेटी र कहिलेकाहीँ अब यही समुदायसँग नै यतिमै व्यस्त छु।
यहाँको थोरै परिचय आफै आफै पनि भनिदिनुहोस् न।
मेरो परिचय भन्नुपर्दा चाहिँ अहिलेको लागि तत्काल चाहिँ म नेपाल सरकारको अधिकृतको रूपमा कार्यरत छु, चाँगुनारायण अस्पताल भक्तपुरमा। त्यही नै।
यहाँले भनिहाल्नुभयो कि अहिले चाहिँ म कार्यालयको काम र केटाकेटीमा व्यस्त छु भनेर। एउटा महिला भएको नाताले यहाँले एउटा कार्यालय पनि हाँकिरहनु भएको छ, प्लस घर पनि हाँकिरहनु भएको छ। त्यो समयलाई व्यवस्थापन यहाँले कसरी गरिरहनु भएको छ?
त्यो सबै व्यवस्थापन गर्न चाहिँ एकदम निकै चुनौतीपूर्ण छ कार्यालयको।
चुनौती के छ?
मलाई जहिले पनि फिल हुने चाहिँ के हो भने मैले अफिस त राम्रोसँग मैले 100% दिएको छु, अफिसको लागि मलाई केही छैन, तर अझै अफिसलाई पनि अझै बढी गर्न सकिन्थ्यो यदि केटाकेटी म्यानेज गर्ने अर्को केही भइदिए भएदेखि। अनि मैले अफिस अफिस भनिराख्दाखेरि चाहिँ केटाकेटीलाई चाहिँ अलिक कम समय दिन पाएको, कहिलेकाहीँ समय दिन नपाएको, कार्यालय समयमा मात्रै कार्यालय काम गर्छु भन्ने हुन्न रहेछ क्या। घरमा गएपछि पनि कार्यालयसँगै सम्बन्धित भएर बिहान बेलुका 10-12वटा फोन कलहरू रिसिभ गर्नै पर्या हुन्छ होइन।
भनेको 10 to 5 अफिसको जब मात्र होइन, घरमा पनि गर्नुपर्छ।
घरमा गएर पनि त्यो गर्नु पर्या हुन्छ। कहिलेकाहीँ भोलि अर्को केही छ भने त्यसको लागि अफिसमा नभ्याएको कुराहरू पनि घरमा गएर पनि गर्नु पर्या हुन्छ। त्यो बिचमा चाहिँ केटाकेटीलाई अलिक बढी समय दिन नपाए र उनीहरूलाई चाहिँ उनीहरूको अधिकारबाट वञ्चित गराइया छ कि भन्ने कहिलेकाहीँ चाहिँ मलाई त्यो महसुस हुन्छ एकदमै।
कहिलेकाहीँ महसुस चाहिँ हुन्छ तपाईँलाई। यद्यपि यहाँले अहिलेसम्म म्यानेज गर्दै आइरहनु भएको छ। एक त यहाँ महिला हुनुहुन्छ, त्यही माथि पनि यो समाजमा चाहिँ पुरुषले मात्र काम गर्नुपर्छ भन्ने खालको मनस्थिति छ, त्यहाँ पनि यहाँले चाहिँ त्यो चुनौतीलाई पनि जितेर अहिले तपाईँ के अरे अधिकृत भएर बस्नुभएको छ अस्पतालको।
हजुर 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 हजुर
एउटा माझी समुदायको महिला प्रतिनिधित्व गर्न माथि पुगिरहँदाखेरि चाहिँ त्यहाँदेखि यहाँसम्मको त्यो ड्युरेसनको त्यो सङ्घर्षको कुराहरू के कस्तो थियो, यहाँले के कस्तो चुनौतीहरूको सामना गर्नु परेको थियो?
हजुर। तपाईँले जोडी नै सक्नुभयो। यो कस्तो छ भने हामी पछाडि पनि कति छौँ भने डबल लेयरको के होइन, वञ्चितीकरण त्यो पछाडि पर्ने चाहिँ जस्तो एउटा त समुदायमा पुरुषलाई भन्दा महिलालाई अझै गाह्रो छ है अगाडि बढ्नको लागि। त्यसपछि महिलालाई भन्दा हामी आदिवासी जनजाति भएको हिसाबले त्यहाँ हामी अझै पछाडि छौँ कि त्यो कारणले गर्दाखेरि गाह्रो र चुनौती त छँदैछ। फेरि कार्यालयहरूमा पनि हामीले कस्तो हुँदो रहेछ भने काम गर्ने क्रममा चाहिँ पुरुषहरूले काम बिगार्दाखेरि अथवा पुरुषहरूले काम गरिराख्दाखेरि त्यो चाहिँ उनीहरूमाथि चाहिँ धेरै निगरानी नहुँदो रहेछ। तर महिलालाई चाहिँ ओहो यसले कसरी गर्छ हेरौँ न त, यसले गर्न सक्छ कि सक्दिनँ भन्ने खालको त्यो निगरानी हुँदो रहेछ कि महिलाले चाहिँ आफूलाई प्रमाणित नै गर्नुपर्ने रहेछ क्या धेरै गरेर। जस्तो कार्यालय कुनै दिन कार्यालय ढिला पुग्नु पर्यो, ढिला पुग्ने त हुँदैन होइन, कार्यालय त कार्यालय समयमै पुग्न पर्यो, जागिर खाइसकेपछि त्यसको नियममै अनुशासनमै बस्नै पर्यो। तर पनि कुनै दिन ढिलो पुग्यो भने चाहिँ त्यो महिला भएको कारणले ए म केटी छोरी मान्छेहरू यस्तै हो भन्ने खालको लाग्ने, अनि अलिकति छिटो कहिलेकाहीँ केही व्यवहारिकता पऱ्यो भने त्यो खालको हुने रहेछ। तर छोरा मान्छेलाई चाहिँ उसको निगरानी हुँदैन कि ऊ आयो गयो त्यस्तो अलि त्यो खालको महिलाले चाहिँ आफूलाई प्रमाणित नै गर्नुपर्ने हुन्छ कि
यहाँले पनि त्यस्तो खालको समस्याहरू सामना गर्नुभयो?
त्यो गरेर अब त माथि आइसक्यो। अब त्यो खालकोमा अब यो कार्यालयमा रहँदाभरि खासै त्यसमा कुरा उठ्छ जस्तो लाग्दैन, त्यहाँ चाहिँ त्यो छैन।
हजुर, यहाँको बाल्यकालको कुराहरू थोरै जोडौँ न आशाजी।
म कमलामाई नगरपालिका सिन्धुली भिमानमा जन्मेको। म जन्मेको चाहिँ खासमा बजारमै जन्मेको भयो नि त, भिमान बजारै हो त्यति बेला। त्यो धेरै ठाउँको मान्छेहरू आएर किनमेल गर्ने एउटा सानसानो बजार हो। अहिले त अब ठुलै बजार भएको छ, त्यो सानसानो बजार हो। धेरै कुराहरू जस आधारभूत आवश्यकताका कुराहरू बजारमा पाइने कुराहरू सबै त्यहाँ भिमानमा पाइन्थ्यो। अनि स्कुलको लागि खासै समस्या भएन, 7-8 मिनटको दुरीमा छ स्कुल। मैले एक कक्षादेखि ब्याचलरसम्म श्री जनजागृति माध्यमिक विद्यालय भिमानमै पढेको, एक कक्षादेखि ब्याचलरसम्म।
विमानै पढ्नुभयो। आहा।
र पढाइको लागि मलाई खासै धेरै पढ्न जानलाई त्यस्तो समस्या भएन। म चाहिँ
सरकारी जागिरै खानुपर्छ भन्ने खालको सोच चाहिँ ठ्याक्कै कहाँबाट आयो नि?
मम्मीसँग म ब्याङ्क जान्थेँ। मम्मीले पहिलादेखि नै त्यो पहिलाकै मान्छे भए पनि मेरो मम्मी ब्याङ्किङ कारोबार गर्नुहुन्थ्यो। अनि म सानोमा मम्मीसँग हात समातेर ब्याङ्क जान्थेँ। अनि त्यति बेला चाहिँ ओहो यसो जागिर खानुपर्ने रहेछ भन्ने मनमा आउँथ्यो क्या। अनि बिजुलीको पैसा तिर्न जाँदाखेरि पनि ओहो यो के अरे त्यो उसमा त्यो बिजुलीको काउन्टरमा पैसा लिने मान्छे ओहो यस्तो जागिर यस्तो पो जागिर खानुपर्छ त भन्ने खालको त्यो आउँथ्यो होइन, त्यस्तो आउँथ्यो। तर अब परिवारमा चाहिँ कस्तो थियो भने दाईहरू पहिलादेखि नै सबैजना आर्मी प्रहरीमा हुनुहुन्थ्यो मेरो दाईहरू। अनि मम्मीले पनि मलाई आर्मी हुनुपर्छ भन्नुहुन्थ्यो, मेरो हाइट पनि त्यस्तै थियो, अनि आर्मी हुनुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसपछि जागिर भनेको चाहिँ परिवारमा चाहिँ आर्मी चाहिँ जागिर हुन्छ भन्ने थाहा थियो क्या, त्यो कारणले अब मम्मीहरूले आर्मी हुनुपर्छ भन्नुहुन्थ्यो। मलाई जागिर खाने पहिलादेखि नै प्रोत्साहन त्यस्तो थियो भनौँ न, अरूको जस्तो घरबाट स्ट्रगल गर्नु परेन बाहिर निक्लिनलाई जागिर खानलाई। अनि त्यसपछि त्यस्तै गर्दै अब पढ्दै आइयो, यत्तिकै त्यसरी भयो। अनि अब काठमाडौँ ब्याचलर सकेपछि मास्टर्सको लागि काठमाडौँ पढ्न आयो। काठमाडौँ आएपछि अब जागिर त खानुपर्छ भन्ने थियो नि त। अनि जागिर खान पर्ने भएपछि अब यो त लोकसेवा फर्स्टमै लोकसेवातिरै लड्या हो, मैले फर्स्टमै लड्या हो। अनि मेरो ठुलो दाइले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने सिडिओ हुनुपर्छ भन्नुहुन्थ्यो क्या। अहिले पनि हुन सकेको छैन, त्यो लाइनमा पनि छैन, किनभने सिडिओ हुनलाई सङ्घीय निजामती सेवा अनुसार सङ्घको पास गर्नुपर्छ होइन। अहिले चाहिँ म स्थानीय तहको अधिकृत हो, तर सिडिओ हुनुपर्छ भन्नुहुन्थ्यो। अनि कसरी अब भन्दा यसरी लोकसेवा लड्नुपर्छ भन्नुहुन्थ्यो। अनि त्यो खालको भयो। त्यसपछि त्यस्तै त्यस्तै जे होस् मलाई सबै जो जसले भेट्नुभयो होइन, अलिकति म अलिक फरवार्डै भएर होला यतातिर लाग्नुपर्छ है लाग्नुपर्छ भन्ने खालको माहौल भएरै म यतातिर आएँ भनौँ न।
तपाईँले त्यसरी आइरहँदाखेरि पहिलोचोटि अधिकृतमा तपाईँको नाम निस्किँदाखेरि कस्तो महसुस भएको थियो? त्यो थोरै त्यो खुसी पनि थोरै साटिदिनुहोस् न।
म चाहिँ पहिला सुरुमा मेरो फुल टाइम जागिर भनेको चाहिँ म मास्टर्स पढ्न काठमाडौँ बसेको थिएँ, फर्स्ट इयर पढ्दै थिएँ। अनि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा चाहिँ यो शान्ति निर्माण परियोजना भन्नेको लागि अफिसर लेभलमै कर्मचारीहरू माग गरेको थियो प्रोजेक्टको लागि 2 वर्षको लागि। अनि त्यसले पनि जाँच लिएर के लिखित इन्टरभ्यू सबै जाँच लिएर लिखितमा चाहिँ अफिसरलाई सोध्ने लेभलको क्वेसनहरू सोधेर अफिसर लेभलकै थियो त्यो जागिर, अनि सोधेर अनि हामीलाई जाँच लिएको थियो, त्यहाँबाट स्टार्ट भएको।
त्यहाँबाट स्टार्ट भएको।
अनि म अफिसरको तयारी पनि गर्दै थिएँ काठमाडौँ बसेर, त्यहाँ अफिसरको किताबहरू लगेर पढेको थिएँ। अनि ठ्याक्क त्यहाँ फर्म भरेँ, अनि जाँच दिन गएँ। अनि त्यो अफिसरलाई अफिसर तयारी गर्दा जस्तो त्यहाँ पढेको थियो त्यस्तै क्वेसनहरू रहेछ क्या त्यहाँ। अनि मैले त मजाले लेखेँ, अनि लेखिसकेर आएँ। अब धेरै जागिरको त्यस्तो ऊ नभएको भएर होला त्यो अलिअलि त्यहाँ जाँच दिएछ भन्ने चाहिँ थियो, तर त्यस्तो थिएन। अनि मलाई मास्के सर भन्ने हुनुहुन्छ, अहिले पनि प्रतिष्ठानमा हुनुहुन्छ, बास्के सर, दिलीप बास्के, उहाँले अनि फोन गर्नुभयो। उहाँको त्यो आवाज म अहिले पनि बिर्सिन्न क्या। अनि ल तपाईँलाई बधाई छ, तपाईँको नाम निक्लिया छ, तपाईँ इन्टरभ्यू दिन आउनु होला यति गते भनेर उहाँले मलाई भन्नुभयो। अनि मैले सर कहाँ भनेर सोधेँ। अनि त्यो अब पहिलोचोटि जाँच दिएको नि त होइन, मलाई त त्यस्तो धेरै केही एक्सपेक्टेसन पनि नभएको। अनि कहाँ भनेर सोधेँ। अनि भनेपछि उहाँले कहाँ कहाँ जाँच दिनुभएको छ र भन्नुभयो। अनि मैले त्यहीँ मात्र दिएको थिएँ, अनि त्यहीँ भनेर भने, अनि हो त्यहीँ हो, ल तपाईँको नाम निक्लिएको छ, ल आउनु भनेर भन्नुभयो। अनि म इन्टरभ्यू दिन गएँ। अनि इन्टरभ्यू दिन गइसकेपछि अनि त्यहाँ इन्टरभ्यूमा पनि पछि नाम निक्ल्यो, पास भएँ। अनि पोखरा बसेर मेरो पोस्टिङ चाहिँ पोखरा भयो।
हजुर।
अनि पोखरा बसेर 2 वर्ष त्यो प्रोजेक्टमा काम गरेँ। अनि त्यो प्रोजेक्ट प्रतिष्ठान पनि सरकारी हुनै भइहाल्यो।
तर प्रोजेक्ट चाहिँ 2 वर्षको लागि, प्रोजेक्ट भन्ने बित्तिकै परियोजना 2 वर्षको लागि थियो। तर जब म त्यो प्रतिष्ठानको प्रोजेक्टमा नाम निक्ल्यो, काम गरेँ, काम गरेपछि मैले पश्चिमाञ्चलको कोअर्डिनेटर भएर काम गर्नु पर्थ्यो। त्यहाँको 6वटा जिल्ला हेरेको थिएँ मैले। अनि त्यो 6वटा जिल्ला हेर्दाखेरि हरेक जिल्लामा गएर मैले त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई भेटेर उहाँसँग कोअर्डिनेसन गरेर बैठक राखेर अनि त्यहाँको सम्पूर्ण सरकारी निकायहरूसँग प्रोग्रामहरू गर्नुपर्ने, सबै कुरा उहाँहरूलाई ब्रिफिङ गर्नुपर्ने। अनि त्यो भइराख्दाखेरि चाहिँ मलाई होइन जागिर त अब यतातिर खानुपर्ने रहेछ भन्ने एउटा चाहिँ फिल आयो होइन। अनि त्यसपछि मैले प्रोजेक्ट सकिसकेपछि चाहिँ अनि लोकसेवालाई मात्रै ध्यान दिएर अनि लोकसेवा पढेर अनि यतातिर अनि पहिलो चाहिँ म एकैचोटि म अफिसर भएको होइन, मैले 72 सालमा सहायक महिला विकास निरीक्षकमा नाम निकालेको। अनि 72मा त्यहाँ निकालेर दोलखा पोस्टिङ भएको मेरो। अनि त्यसपछि 72 पछाडि चाहिँ फेरि 76मा चाहिँ मैले अफिसरमा निकालेको।
लोकसेवा नाम निकाल्नका लागि कसरी पढ्नुपर्छ? अहिले त के छ भने युवा अवस्थामा त लोकसेवा भिड्नका लागि त अरू केही काम गर्नु हुँदैन, कतैतिर सोच्न नि हुँदैन, पढाइ पढाइ मात्रै गर्नुपर्छ भन्ने सोच छ नि त। पढाइ पढाइ गर्नुपर्छ।
होइन, पढाइ पढाइ गर्नुपर्छ, पढाइ पढाइ गर्नुपर्छ, त्यो चाहिँ हो, पढ्नु चाहिँ पर्छ, बेसरी पढ्नुपर्छ होइन। अब त्यो त कस्तो होला, आफ्नो आफ्नो लेभलको होला होइन, पढेको कुरा कति लिन सकिन्छ भन्ने त्यो आफ्नो लेभलको पनि कुरा होला। तर मेरो अनुभव चाहिँ के छ भने ठ्याक्कै मैले पहिला उताको प्रोजेक्ट सक्यो, किताब अलिअलि हेर्ने, जाँच दिने, नाम ननिक्लिने, क्याम्पस पढे जस्तो स्कुल पढे जस्तो तरिकाले पढेर चाहिँ नाम निक्लिँदैन, अनि त्यसरी ननिक्लिने। त्यसपछि मैले मेरो उता प्रोजेक्ट सकेर आइसकेपछि मेरो त्यो प्रोजेक्ट रनिङ हुँदै मेरो बिहा पनि भयो, छोरी भयो। अनि सर अफिस जाने, म अनि उहाँलाई अफिस पठायो, नानी हेर्दै पढ्यो, अनि नामै ननिक्लिने। अनि त्यसपछि मलाई के भयो भने अब म यो नाम निक्लिँदैन, यो लोकसेवा पढेर पास गर्ने भनेको चाहिँ भगवानै हुन् होइन, यो मेरो बसको कुरै होइन, यो निकाल्ने भनेको एकदम ठुलै शक्ति भएकोले मात्र निकाल्ने रहेछ, म सक्दिनँ भनेर म दुई तिनपल्ट फेल भइसकेपछि म हारै खाएर अब म जाँचै दिन्न भन्ने हिसाबले म बसेको थिएँ। अनि अब काठमाडौँमै बस्ने भइसकेपछि त जागिर त गर्नै पर्छ भन्ने हुन्थ्यो नि त। अनि रिताजी हुनुहुन्छ नि अहिले हाम्रो माननीयजी, अनि उहाँले एक दिन मलाई फोन गरेर के भन्नुभयो भने आशाजी जागिर खाने हो भनेर सोध्नुभयो। अनि उहाँ त नेता पनि हुनुहुन्छ, मलाई कता जागिर लगाइदिनु थाल्नुभएछ क्यारे भन्ने हिसाबले मैले होइन जागिर पाए त खाने नि, किन नखानु भनेर उहाँले मलाई जागिरै दिन लाग्नुभएको जत्तिकै मैले त्यो मेरो त्यो पोजिटिभ भाइब्स, एउटा पोजिटिभ भाइब्स भयो भने पनि मान्छेलाई त्यो अगाडि पुगिन्छ भनेर चाहिँ अनि खाने भने खासमा चाहिँ यो सहायक महिला विकास निरीक्षक छिन् जुन म फर्स्ट टाइम निक्ल्यो नि नाम भने, त्यहाँ खुलेको रहेछ, जलेश्वर फर्म भर्नुपर्ने रहेछ। म त अब यो लोकसेवा भन्ने मैले सक्दिनँ भनेरै बसेको थिएँ नि त, अनि विज्ञापन पनि हेर्न छोडिदिइसकेको थिएँ कि। अनि उहाँले हेर्नु भएको रहेछ, अनि जलेश्वरबाट 35 जना मागेको रहेछ, अनि त्यहाँबाट भरौँ, तपाईँ पनि भरौँ म पनि भरौँ भन्नलाई उहाँले फोन गर्नुभएको रहेछ क्या खासमा मलाई होइन। अनि त्यसपछि अब मेरो घर उता विमान भएकोले गर्दाखेरि त्यहाँ जलेश्वर विमान यहाँबाट फर्म पठाइदियो भने उहाँ कसैले भरिदिन्छ, तपाईँको पनि भरिदिन्छ, मेरो पनि पठाइदिनु भन्नलाई उहाँले फोन गर्नुभएको रहेछ। अनि उहाँको र मेरो त्यही कुरा भयो। अनि हामीले फर्म पठायौँ यहाँबाट, उता भर्यौँ, भुइँचालो गयो कि। भुइँचालो गइसकेपछि काठमाडौँ बस्न सक्ने अवस्था भएन, नानी सानो थियो। अनि सरले मलाई के भन्नुभयो भने तिमी विमानै गएर बस नि त अलि समय, यहाँ अलि यो भुइँचालोको अलि म्यानेज हुन्छ, अनि त्यसपछि आउनु भन्ने हिसाबले मलाई पठाउनु भयो। विमान गएपछि म फ्री भएँ, के पनि भएन होइन, मेरो पढ्नु थियो। अनि नानीहरू पनि मम्मीहरूले हेरिदिने, अब माइत गएपछि अब पकाएर भाउजूहरूले खाना दिनुहुने, अब मैले केही गर्नु परेन नि त। अनि म त भित्र बसेर पढेको पढेकै त्यो अब अरूले कसरी पढ्नुहुन्छ मलाई थाहा छैन होइन, तर मेरो चाहिँ कस्तो भयो भने पढ्ने, बिहान पढ्ने, त्यसपछि खाने, अनि फेरि पढ्ने, निन्द्रा लाग्यो भने पनि सुतिहाल्ने, त्यहीँ सुत्ने, अनि जागो भइन्छ फेरि पढ्न थाल्ने, अनि त्यसपछि फेरि निन्द्रा लाग्यो भने फेरि सुत्ने, अनि जागो भइन्छ फेरि पढिहाल्ने। त्यो कतिखेर राति 12 बजे म्युज्यो भने 12 बजेदेखि नै पढ्न थाल्ने होइन। बिहान पढ्दा पढ्दा 4 बजे निन्द्रा लाग्यो भने 4 बजे फेरि सुत्दिने, अनि फेरि अब 6-7 बजे कतिखेर बिउजिन्छ उठ्ने, फेरि अनि पढ्ने, अनि फेरि निन्द्रा आयो सुत्ने, के कामै त्यही भयो कि म त्यसरी पढेँ। अनि भूकम्पपछि एक महिना पढ्दा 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 त्यो एउटा किताब चाहिँ मलाई जहाँबाट सोधे पनि अब त्यो किताबको चाहिँ जताबाट अगाडि पछाडि जताबाट सोधे पनि आउने भयो त्यो सहायक महिला विकास निरीक्षकको।
अनि त्यति पढिसकेपछि चाहिँ जाँच पनि आयो, अनि भूकम्पले गर्दा जाँच पनि अलिक पछाडि सरेको थियो, त्यही भएर पढ्न पनि पाइयो। अनि म चाहिँ त्यसरी पास भयो भनेपछि पढ्नु चाहिँ पर्छ, धेरै नै पढ्नुपर्छ, तर त्यो कति लिन सक्ने क्षमता कति हो भन्ने कुरा हो नि त। र त्यो सबैले धेरैले त्यसै दुःख गरे हुन्छन्।
अहिले त हाम्रो समुदायमा पनि लोकसेवा भिड्ने धेरैजना हुनुहुन्छ होइन, अपकमिङ जेनेरेसनहरू पनि धेरै हुन्छ जसले चाहिँ वाणिज्य ब्याङ्कको तयारी पनि गरिरहनु भएको छ। कतिले कतिले लोकसेवामै सरकारी अर्को उयसमा पनि जानको लागि कति धेरै तयारी गर्ने धेरै निस्किनु भएको छ कि अहिले चाहिँ उहाँहरू अहिले स्ट्रगलको फेजमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
जस्तै अहिले तपाईँले भन्नुभयो नि, म पढ्थेँ, सुत्थेँ, फेरि उठ्थेँ, उठ्ने बित्तिकै पढ्थेँ, अहिले उहाँहरू त्यही लेभलमा हुनुहुन्छ। यसमा पनि त पढ्ने केही तरिकाहरू छ, केही टिप्सहरू उहाँहरूको लागि?
त्यो फर्मुला बनाएर पढ्नुपर्छ होइन। त्यो पढ्ने टेक्निक चाहिँ याद, धेरै कुराहरू याद गर्नुपर्ने हुन्छ कि एकदमै धेरै संसारै सारा संसार। अब त्यसमा जान्नु नपर्ने, थाहा नपाउनु पर्ने कुरा भनेको चाहिँ केही हुँदैन होइन। अनि पढाइसँग म जहिले पनि के भन्छु भने लोकसेवा त त्यतिखेर पास भइन्छ त्यतिखेर जतिखेर लोकसेवाको किताबसँग, लोकसेवाको कन्टेन्टसँग, लोकसेवाको सिलेबससँग होइन, त्यसको करिकुलमसँग लभ पर्छ नि, अनि मात्रै पास हुन्छ क्या। त्यो त्यति चाहिँ मोह हुनुपर्छ कि, त्यतिको लगाव हुनुपर्छ कि, त्यो भयो भने मात्रै पास भइन्छ होइन।
त्यत्तिको लगाव हुनुपर्छ।
त्यो चाहिँ खाँदा उठ्दा सुत्दा बस्दा हिँड्दा तपाईँले त्यो मात्र देख्नुपर्छ क्या। त्यो साल मलाई म पास हुन्छु भन्ने कुरा मलाई अगाडिबाटै त्यो भनौँ त्यो फर्स्टको त मलाई त्यति ऊ भएन, तर त्यति बेला मलाई कस्तो त्यो पास भइसकेपछि मलाई कस्तो म हिँड्दाखेरि अब चरा देखेँ भने नेपालमा चरा यति प्रकारको छ, यहाँ यति त्यो आउने होइन। अनि रुख देखेपछि नेपालमा जङ्गल यति प्रतिशत छ, यहाँ सालको रुख धेरै पाउने जङ्गल यो, चारकोसे झाडी यहाँ होइन। अनि माटो देख्यो भने माटो यति प्रकारको, यहाँ यो प्रकारको माटो। अनि त्यो जे देखे पनि क्या, जे देखे पनि तपाईँले त्यो किताबको कन्टेन्टमा जोड्न आउँछ कि। त्यो तपाईँलाई जतिखेर तपाईँको तयारी पुग्छ नि, त्यो जे देखे पनि त्यसमा आउने भइसकेपछि चाहिँ पास हुने रहेछ कि होइन, त्यो हुन्छ। अनि पढ्न पास हुने बेलामा अब त्यो मलाई त्यति बेला त्यो खरदारको म पास भइसकेपछि मलाई त्यति बेला त्यस्तो हुन्थ्यो होइन। त्यसपछि पनि मैले अरू इक्जामहरू दिएँ नि त, तर अरू इक्जामहरू दिँदा चाहिँ कस्तो हुन्थ्यो भने त्यति पढाइ नपुगेपछि अब म अर्को रिजल्ट कुर्दैन थिएँ, हेर्दैन थिएँ भनौँ न, अब यो पास भइँदैन भनेर। अनि अफिसरको यता निक्लिने बेलामा पनि मेरो 4 ठाउँमा निक्लेको है, 4 ठाउँमा म पास भएको। सुरुमै यता प्रशासनपट्टिको अधिकृत पोस्टिङ भयो, त्यसपछि अरूमा हुने इन्टरभ्यू नै दिन जानु परेन होइन। त्यति बेला त्यो पढाइ पुगेपछि त्यस्तो हुन्छ कि। अनि पढाइ पुग्ने भनेको चाहिँ त्यही हो, तपाईँले हरेक कुरामा त्यो पढाइलाई देख्नुपर्छ कि, हरेक कुरामा जोडिन पर्छ कि।
आशाजी, हामी अति सीमान्तकृत समुदायमा पनि गनिन्छौँ।
हजुर हजुर
हाम्रो लागि त सरकारले विभिन्न कोटाहरू पनि ल्याइदिएको छ।
हजुर।
यो कोटाबाट लड्न के कति सजिलो हुँदो रहेछ? यसमा पनि कोटामा लड्नका लागि त पावर चल्छ भनेर भन्छन् नि त, होइन? यहाँले त्यस्तो के फिल गर्नुभयो? के लाग्छ तपाईँलाई?
त्यसमा लोकसेवा मलाई पावर चल्छ यो यस्तो भन्ने अहिलेसम्म नेपालमा एकदमै सबैभन्दा विश्वसनीय होइन, ट्रस्ट भएको उनै एउटा संस्था भनौँ न लोकसेवा आयोग हो, एकदमै सबैले ट्रस्ट गरेको।
आहा, आहा।
र मैले पनि इभन अब मेरो पावर लगाइदिने को थियो होला र भनौँ न, एउटा अति सीमान्तकृत माझी समुदायको मैले सुरुमा मेरो खरदार चाहिँ म कोटाबाटै पढेको र अफिसर चाहिँ म खुल्ला नै हो। त्यो कोटामा अथवा यसमा पढ्नलाई कुनै पनि फरक हुँदैन। कस्तो हो भने हामीले एउटै फर्म भर्ने हो, फर्ममा त्यहाँनिर एउटा बढी टिक लाउने, तपाईँले कहाँ कहाँबाट भर्दै हुनुहुन्छ भन्ने कुरा टिक लगाइसकेपछि त्यहाँ तपाईँको अलिकति बढी दस्तुर तिर्ने अनि जाँच दिन्छ, त्यसपछि तपाईँको त्यही अनुसार नाम निक्लिन्छ। तर अहिले कस्तो छ भने मान्छेहरूले यो भ्रमहरू चाहिँ के फैलाएका छन् भने यो त्यो कोटामा आएर चाहिँ यस्तो उस्तो यो नराम्रो भयो, कोटामा बस्नेले सर्भिस दिन सक्दैन भन्ने कुरा चाहिँ बिल्कुलै रङ हो। र त्यो चाहिँ कोटा त्यो आरक्षणले चाहिँ एउटा कुरा चाहिँ के गरिरहेछ भने आरक्षण भएपछि हामीलाई मनोबल चाहिँ भनौँ न बढ्छ, किनभने त्यहाँ हाम्रो आरक्षण छ, त्यो भयो भने पास भइन्छ कि त्यहाँ भयो भने दिनुपर्छ भन्ने हुँदो रहेछ मान्छेको।
बढ्छ।
त्यो भयो भने यो पछाडि परेको समुदायहरू कमसेकम त्यो आरक्षणको लागि त जाउँ भनेर आउँछन्, कम्पिटिसनमा डराउँछन् नि त, किनभने हामी पहिलादेखि नै त्यहाँ सहभागी नै छैनौँ क्या। म त्यहाँ सहभागी भएर बसिराख्दा चाहिँ कस्तो भने जस्तो मसँग अरू काम गर्ने सहकर्मीहरू हुनुहुन्छ नि त, उहाँहरूको 3 पुस्ता त्यहाँ हुनुहुन्छ क्या, 3 पुस्ता होइन, हजुरबा पनि ठुलो के अरे उपसचिव, सहसचिव, सचिव भएर रिटायर हुनुभएको छ। बुवा त्यही लेभलमा रिटायर हुने हुने बेला भएको छ अथवा काम गर्दै हुनुहुन्छ, अनि छोरा आइसक्नु भएको छ, परिवारै सबै त्यहाँ छ। उहाँहरूलाई त कम्पिटिसनमा जान डर लाग्दैन नि त, कसरी पढ्ने, तपाईँले मैले जस्तो यहाँ इन्टरभ्यू दिएर यो कुरा भन्नुपर्छ र होइन, त्यहाँ उहाँहरूले त त्यो हस्तान्तरण गर्नुभएको छ कि पुस्ता हस्तान्तरण नै। अब तिमी ठुलो भयो, अब लोकसेवा पढ, यहाँ यस्तो हुन्छ, त्यहाँ त्यस्तो हुन्छ, यो गऱ्यो भने सर्भिस यस्तो हुन्छ, सबै कुरा सिक्नु भएको छ उहाँहरूले, गर्वैदेखि सिक्नु भएको छ कि। किनकि उहाँहरूको बुवा आमा पनि, बुवा आमा त्यो उहाँ गर्भमा हुँदा पनि बुवा आमाले गफ गर्ने गफ त्यो हो नि त। हामी कहाँ छौँ भन्दाखेरि हामी त फर्स्ट जेनेरेसन छौँ नि त होइन।
हो हो।
बल्ल तपाईँ यहाँ मलाई बोलाएर सोध्दै हुनुहुन्छ लोकसेवा कसरी पढ्ने भनेर, उहाँहरू 3 पुस्तादेखि लोकसेवा पढेर भनौँ न, त्यो मैले देखेको साथीहरूको भनौँ न, त्यो उहाँहरू र हामीहरूमा फरक छ क्या। त्यही भएर होइन, त्यो भएर जो आउन सकेको छैन उहाँलाई संरक्षण गर्ने प्रणाली मात्रै हो कि कोटा भनेको त्यस्तो ठुलो कुरा होइन। त्यो कारणले गर्दाखेरि कस्तो अब अहिले चाहिँ फेरि के भइरहेछ भने त्यो कोटामा पनि हामी पुग्न सकेका छैनौँ कि। धेरै कोटाहरू आदिवासी जनजातिहरूको, दलितहरूको, महिलाको त छ भनौँ न, किनकि अरू जसको परिवारमाथि हुनुहुन्छ उहाँहरूको महिलाहरूले त आइराख्नु भएको छ। तर आदिवासी जनजाति र मधेसी, यो दलित, यो चाहिँ कति कोटाहरू पनि खेरै गएको छ कि। हामी अझै त्यसले पनि के देखाउँछ भने हामीलाई एउटा कोटा दिएर माथि ल्याउने प्रयास त गरिया छ, राज्यले छुट्याइदिएको छ, कोटा छ है भन्ने छ, तर तिमीहरूलाई कोटा छ अब यसरी अगाडि आऊ भनेर त्यहाँसम्म ल्याउने बाटो चाहिँ देखाइदिइसकेको छैन। त्यो पनि गर्नै बाँकी छ होइन।
त्यसको लागि चाहिँ के गर्न पर्ला त?
त्यसको लागि एउटा कुरा चाहिँ समुदाय, व्यक्ति आफू पनि चनाखो हुनु पर्यो नि त। सबै कुरा त अब के अरे भात पनि पकाइदिए, खुवाइदिए, चपाएर पनि मुखमा हालिदिए भन्ने खालको भएर पनि बस्नु भएन। आफूहरू पनि अगाडि आउनु पर्यो, समुदाय पनि त्यो हुन पर्यो, चेतना आउन पर्यो। र त्यो फेरि त्यो ल्याउने पनि चेतनामा आएन भने ल्याउने दायित्व पनि राज्यकै हो कि फेरि होइन, राज्यकै हो। किनभने हामी राज्यलाई ट्याक्स तिर्छौँ होइन, कर तिर्छौँ। अनि राज्यको निकायमा तपाईँ यिनीहरू आएनन्, कोटा पनि दिएको आएनन्, केही गर्दा पनि आउँदैन, यिनीहरूलाई केही गरेर हुँदैन भनेर राज्यलाई छोड्ने छुट चाहिँ छ जस्तो मलाई लाग्दैन।
छुट छैन। तपाईँ
किनभने राज्य त्यतिखेर मात्रै विकास हुन्छ जतिखेर त्यो देशको सबै नागरिकको विकास हुन्छ कि, त्यो देशको सबै मान्छेले भात खान पाउँछन् तब मात्रै राज्य अगाउँछ होइन। त्यो देशको सबै मान्छेले शिक्षित हुन्छन् तब मात्र राज्य शिक्षित हुन्छ। त्यो देशको सबै मान्छे रोजगारी प्राप्त गरे हुन्छन्, आत्मनिर्भर हुन्छन्, तब मात्र राज्य आत्मनिर्भर हुन्छ क्या।
हो।
त्यस कारणले गर्दाखेरि त्यो आएन भनेर राज्यलाई छोड्ने छुट छैन। त्यसलाई कुन टुल्स लगाएर हुन्छ त्यसलाई ल्याउनै पर्छ, जसरी भए पनि ल्याउने दायित्व राज्यकै हो।
यहाँ माझी समुदाय उत्थान गर्नुपर्छ भनेर पनि सक्रिय हुनुहुन्छ। माझी समुदायको युवाहरूको पक्षमा तपाईँ धेरै बोली पनि रहनु भएको हुन्छ होइन।
हजुर,
यहाँको विचारमा अहिले माझी समुदाय कहाँ छ, के गरिरहेको छ, शिक्षाको स्तरमा, राजनीति स्तरमा, आर्थिक स्तरमा कहाँ पुगिरहेको छ, के भइरहेको छ, के देख्नुहुन्छ यहाँले?
म धेरै भयो मेरो माझी समुदायसँग अलि चासो त दिएको छु, तर पनि समुदायभित्रै घुलमिल भएर त्यो यहाँ छ भन्ने ठ्याक्कै अवस्था छैन मैले चाहिँ के मैले देखेको अवस्थामा। तर यो हेर्नलाई कहाँ हेर्ने भन्दाखेरि राजनीतिमा हेर्ने होइन, हाम्रो निर्वाचित भएको जनप्रतिनिधिहरू कति छन् भनेर हेर्ने हो हामीले। अब कहाँ छौँ भनेर हेर्दाखेरि अब ब्युरोक्रेसीमा होइन कहाँ छौँ हामी भनेर त्यहाँ कतिजना हामी मन्त्रालयमा जाँदाखेरि कुनै सिंहदरबारभित्र पसेर त्यहाँको हरेक मन्त्रालयमा गएर हरेक च्याम्बरको बाहिर बाहिर हेर्दाखेरि त्यहाँ नाम हेर्दा भेटिन्न। राजनीतिमा अहिलेसम्म कोही मन्त्री हुनुभएको छैन, सांसद पनि एकजना हुनुहुन्छ अहिले होइन, प्रदेशमा निवर्तमान हुनुहुन्छ, अहिले वर्तमान एकजना हुनुहुन्छ। ब्युरोक्रेसीमा नामै सुनिया छैन, एकजना उपसचिव सुनिन्छ, त्योभन्दा माथि अरू सुनिएकै छैन। अब शिक्षामा अलिअलि पढ्दैछौँ। अब
पहिलेको तुलनामा त शिक्षामा त धेरै डेभलप भइसकेको छ अहिले।
डिग्री लिनेहरू धेरैजना भइसक्नु भएको छ।
त्यो भइसकेको छ। तर अब कहाँ छौँ भनेर हेर्ने त्यो त त्यो हो, र ठ्याक्कै मैले यहाँ छौँ भनेर भन्न सक्ने अवस्था चाहिँ किन छैन भने त्यो चाहिँ हामीले हचुवाको भरमा यत्तिकै बोल्नु हुँदैन। हाम्रो पपुलेसनको आधारमा हामीले अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गरेर
यद्यपि माझी समुदाय त खोला किनारमा बस्नुहुन्थ्यो भन्ने हाम्रो इतिहास नै छ, खोला किनार खोलासँग जोडिएको हाम्रो सम्बन्धहरू छ होइन।
हजुर हजुर
खोलामा रहिरहँदाखेरि त अहिले त खोलामा मात्रै केन्द्रित छैन माझी समुदाय, अहिले त धेरै ठाउँहरूमा फिजिसकेको छ होइन, एउटा कार्यालय चलाएर बस्न सक्ने स्थितिसम्म पुगिसकेको छ, त्यसको एउटा ज्वलन्त उदाहरण हजुर आफै पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
भने त माझी समुदाय त पक्कै पनि अलिकति माथि त आइसकेको होला नि त होइन।
अब सधैँ त्यहीँ त अब यो समय आफै पनि परिवर्तनशील छ नि त। त्यो मान्छे किनभने मान्छेले समयअनुसार आफूलाई परिवर्तन गर्न सकेन भने त्यो डाइनोसर हुन्छ भन्छ नि त होइन। त्यो सकिन्छ, किन लोप हुन्छ, कि त लोप हुन पऱ्यो कि त आफूलाई बचाउनको लागि भए पनि स्ट्रगल गर्नु पऱ्यो। हामीलाई खोलामा लगेर डुबाइदियो भने जानेसम्म त पौडी खेलेर यसो यसरी तौरिन पऱ्यो, किनभने हिजोको जस्तो अवस्था त रहेन। खोलामा माछा मार्ने, अब हामी प्राकृतिक स्रोत साधनसँग एकदमै नजिक भएको र प्रकृतिलाई हामी पुज्ने हो नि त जाति। पुज्नु भनेको चाहिँ के हो भने पुज्ने कसलाई पुजिन्छ भन्दा जसलाई धेरै माया गरिन्छ, माया गरेर पुज्ने हो नि त। हामी माया गरेको मान्छेलाई पूजा गर्छौँ होइन, माया गरेको वस्तुलाई। त्यो हामी प्रकृतिलाई एकदमै धेरै माया गर्थ्यौँ, त्यही भएर पुज्थ्यौँ कि प्रकृतिलाई। हामी खोलालाई पुज्छौँ, जङ्गललाई पुज्छौँ, रुखलाई पुज्छौँ, ढुङ्गालाई पुज्छौँ, माछालाई पनि पुज्छौँ हामी। अनि हामी त्यो हुने, अनि त्यो हामी खोलाको किनारमा बस्ने। हेर्नु, म आफैलाई म सानो हुँदाभरि थाहा छ, माछाभन्दा अर्थो घरमा तरकारी केही पाक्दैन थियो होइन। हामी घिरौलामा पनि माछा खाने, फर्सीमा पनि माछा खाने, के अरे यो तामामा पनि माछा, गुन्द्रुकमा नि माछा, अमेलीमा पनि माछा, जेमा पनि माछा हालेर खाने होइन। त्यो के अरे यो मङ्सिर पुस माघ लागेपछि दुवालो, त्यसपछि बर्खामा खोङ्गा थाप्यो, ढडिया थाप्यो, माछै माछा, त्यो जहिले माछा खाएर भएको नि त हामी होइन। त्यो सुविधा थियो। अनि के अरे पानी लाग्ने ठाउँमा खेत, अनि धान फलिहाल्थ्यो, माछा भइहाल्थ्यो, खाइन्थ्यो, बाँचिन्थ्यो। त्यति बेला केही आवश्यकतै थिएन। जहाँ घाटको माझीहरू हुनुहुन्थ्यो उहाँहरूले घाट तार्नुहुन्थ्यो, त्यहीँ वारिपारी माझी के अरे जाँड बेच्नुहुन्थ्यो, आर्थिक रूपमा अलिअलि। अब त्यो सबै कुरा अब अहिले माछा मार्ने माछा पनि छैन, अनि त्यसपछि त्यो डुङ्गा तार्ने पनि हाम्रो पुलहरू बन्यो, विकास भयो। त्यसपछि त्यो विस्थापित छैन नि माछा, विस्थापित भइयो।
खोलामा माछा छैन अहिले।
विस्थापित भएपछि अब गर्ने के भन्दा त काहीँ न काहीँ त जानु पऱ्यो नि त। त्यसले हामीलाई यहाँ कोही वैदेशिक रोजगारीमा हुनुहुन्छ धेरै जस्तो, कोही पसल व्यवसाय गर्नुभएको छ, विभिन्न कुरामा आउनु भएको छ। त्यो चाहिँ आफसे आफ के त्यो खोलामा डुबेपछि तैरेर निक्लेको हो। तर जति आउनुपर्ने हो आउनु भएको छैन, त्यो चाहिँ आउनै पर्छ। त्यो चाहिँ दुईवटा प्रयास गर्नुपर्छ कि हामी आफै पनि आउने प्रयास गर्नुपर्छ र सकारात्मक रूपमा राज्य पनि लागेर ल्याउनुपर्छ, सकारात्मक रूपमा होइन। ए दिएको छु त नि मैले, त्यहाँ छँदैछ नि यिनीहरूलाई, आउनु पऱ्यो नि त भनेर होइन कि जो आउनु सकेको छैन त्यसलाई ल्याउनै पर्छ क्या राज्यले। अब माझी समुदायले, हरेक समुदायले भनौँ न, जो हामी अहिले माझीको कुरा गरेर धेरै माझीसँग जोड्यौँ, जहाँ जो हुनुहुन्छ नि त्यो समुदायको सबै मान्छेले चाहिँ अगाडि नआइकन यो देश बन्दैन। हामी त हामीलाई मात्र बनाएर भएन नि त। हामी जब हाम्रो देशै रहेन भने हामी कहाँ रहन्छौँ त होइन। त्यस कारणले हामी त देश बनाउनु पर्छ। देश बनाउनको लागि यहाँको सबै मान्छे बन्नुपर्छ र सबै मान्छे बन्नको लागि सबै मान्छेको चार ठाउँमा पुगेको हुनुपर्ने रहेछ क्या। मैले यो मेरो आफ्नै एनालाइसिस मात्र हो होइन। एउटा चाहिँ पोलिटिक्स, राजनीतिमा एक्सेस हुनुपर्ने रहेछ, त्यहाँ हामी आफै पुग्नुपर्छ क्या, आफै नपुगे हुँदैन। त्यसपछि अर्को भनेको ब्युरोक्रेसी, यो सरकारी यो निकायहरूमा चाहिँ ब्युरोक्रेसी यो निजामती क्षेत्रमा चाहिँ आफै पुग्नुपर्छ। त्यसपछि तेस्रो भनेको चाहिँ बिजनेस, एकदम यो सानो सानो व्यवसाय भनेको होइन मैले, त्यो जसले चाहिँ लिड गर्न सक्छ नि राज्यको अर्थतन्त्रमा, त्यो खालको बिजनेस पनि रोजगारी दिन सक्ने र राज्यलाई नीति बनाउँदा इन्फ्लुएन्स गर्न सक्ने खालको के, त्यो त्यहाँनिर पनि पुग्न पर्ने रहेछ।
रोजगारी दिन सक्ने खालको।
त्यसपछि यो पत्रकारिताको क्षेत्र, जसले आवाजविहीनहरूको आवाज बोलिदिन्छ होइन, उठाइदिन्छ, कुरो पुऱ्याइदिन्छ, त्यहाँ त्यति चार ठाउँमा पुग्नुपर्ने रहेछ,
हाम्रो समुदाय अगाडि ल्याउनका लागि चाहिँ चारवटा कुरामा विशेष ध्यान दिन पर्यो।
ध्यान दिन पर्यो। त्यो सबै कुराभन्दा अगाडि शिक्षामा ध्यान दिनु पर्यो। पहिला त पढ्नु पर्यो नि त, होइन?
शिक्षा पढ्न।
पढेर त अगाडि आउनै पर्यो, पढ्नै पर्यो। पढ्ने त पढेकै छैनन् क्या। तपाईँ पढाइमा अगाडि आयो भन्नुहुन्छ। म तामाकोशी गाउँपालिकामा बसेको कति 2074 सालदेखि 75 76को स्टार्टिङसम्म म बसेको, 74देखि। त्यो तामाकोशी गाउँपालिकाको भिरकोट भन्ने 1 नम्बर वडामा त्यहाँ मात्रै माझी समुदाय हुनुहुन्छ। एकजना पनि एसएलसी पास गरेको माझी हुनुहुन्न। तपाईँ कसरी शिक्षामा अगाडि आयो भन्ने?
अहिले पनि
एकजना पनि अहिले हुनुभयो होला, म 76 सालसम्म हुँदा हुनुहुन्न थियो। के अरे म त्यहाँ बसिराख्दाखेरि मैले त्यहाँको 1 नम्बर वडा आफज्यूलाई चाहिँ 1 नम्बर के अरे वडा आफज्यू त्यहाँनिर भिरकोटमा त माझीहरू पनि हुनुहुन्छ नि, अनि माझीको लागि चाहिँ तपाईँले पैसा छुट्याउनु पर्दैन, गर्नु पर्दैन, भोट हालेको होइन भनेपछि हो हाम्रो माझीहरू त साह्रै पछाडि छन् मिस, छुट्याउनुपर्छ भनेर उहाँले ल म 10 लाख छुट्याइदिन्छु ड्याङड्याङ्गै भनेर 10 लाख रुपियाँ छुट्याइदिनु भयो होइन मा। तर एकजना माझी त्यहाँनिर अब पैसा खोज्दै आउन सक्ने अवस्था पनि छैन क्या, छुट्याइदिएको पैसा खोज्न आउन सक्ने अवस्था पनि छैन। त्यो चाहिँ हामी एजुकेसन शिक्षाको कमीले शिक्षा त्यो काहीँ कार्यालयमा गएर बोल्नलाई म आफू ब्युरोक्रेसीमा छु र त म अहिले सिंहदरबारको एउटा उसमा मन्त्रालयमा गएर यसरी खुलेर बोल्न सक्दिनँ, किनभने त्यहाँनिर त्यो अपनत्व चाहिने रहेछ के महसुस हुँदैन।
पढाइको कमीले, शिक्षाको कमीले। हजुर।
त्यो भएको कारणले गर्दाखेरि त्यहाँ हेर्नु छैन। अब अहिले गाउँ गाउँमै पनि हेर्नु त्यो केटाहरू 11, 12 पास गरेपछि विदेश जाने भन्ने छोड्ने। अब अरू कम्युनिटीको कस्तो भयो भने विदेश जान पनि उहाँहरूसँग पुँजी छ, अनि अस्ट्रेलिया, अमेरिका, यो बेलायत यताउता पढ्नकै लागि जानुहुन्छ क्या, यहाँबाट पैसा राखेर पढ्नलाई पठाउनुहुन्छ। उहाँहरूले विदेशी डिग्री पनि प्राप्त गर्नुहुन्छ राम्रो, त्यसपछि पढाइ पनि पुरा हुन्छ, कमाउनु पनि हुन्छ, लर्निङ अर्निङ दुइटै हुन्छ। हाम्रो चाहिँ अब पठाउन सक्ने त्यत्रो पुँजी छैन नि त होइन। त्यो हुँदाखेरि त्यो सबै साथी गएको देखेपछि जान त जाने, तर कोही पुँजी नपुगेर त्यसै फर्केर आउने, कोही चाहिँ खाडी जाने, यताउता जाने, पैसा कमाउनेतिर लाग्नुभयो, आर्थिक स्थिति राम्रै भयो होला, तर पढाइ चाहिँ कतिले गर्नु भएको छ। तर अहिलेको जेनेरेसनमा पनि मैले त धेरै पढेको देखाएको छैन है, त्यो पढाउनु पर्छ।
पढाइको देखेको छैन भनिरहँदाखेरि त डिग्रीको सर्टिफिकेट हातमा लिएर बस्नुभएका धेरै माझी समुदायहरू पनि हुनुहुन्छ, माझी समुदाय व्यक्तित्वहरू, उहाँहरूलाई त नराम्रो लाग्ला नि त आशाजी।
हजुर हजुर हजुर, होइन मैले त्यो समग्रमा भनेको धेरैजना त्यो आउनु त धेरै राम्रो हो।
यद्यपि शिक्षाको आवश्यकता, शिक्षा दिनुपर्ने आवश्यकता धेरै छ हाम्रो समुदायमा।
शिक्षा दिन आवश्यकता धेरै छ। स्कुल ड्रप आउट, अब 1-2 कक्षामा भर्ना हुने, 7-8 मा गएर छोड्ने, 8-10 मा गएर छोड्ने, 11-12 मा गएर छोड्ने, र छोडिसके बिहा गरेपछि छोड्ने होइन, त्यसलाई निरन्तरता नदिने धेरै हुनुहुन्छ क्या। निरन्तरता दिने, बिहे गरेपछि पनि निरन्तरता दिने, जागिर खाएपछि पनि निरन्तरता दिने, डिग्री सबैजनाले गर्नुपर्छ, सबैजनाले पढ्ने, पढाइ चाहिँ छोड्नै भएन। पढिसकेपछि केही न केही हुन्छ कि। अनि
हजुर आशाजी, तपाईँको विचारमा सफलता के हो?
खुसी हुन सक्यो भने जीवनमा त्यो नै सफलता हो। खुसी
खुसी हुनु सफलता हो?
हुन सक्नु नै सफलता हो, मलाई चाहिँ त्यही हो।
यद्यपि केही सोचहरू हुन्छ होला नि त, तपाईँले जसरी अहिले अधिकृतमा नाम निकालेर अधिकृत भएर बसिरहनु भएको छ, यो पनि तपाईँको सफलता होला नि त होइन?
हजुर हजुर, यो सफलताले मलाई खुसी दिएछ।
यो सफलता हो कि सन्तुष्टि सफलता हो तपाईँको लागि?
त्यही सेटिस्फ्याक्सन, सन्तुष्टि नै हो कि। किनभने कहिलेकाहीँ म तपाईँले देख्नु हुँदाखेरि मलाई अफिसर, अर्को जो अफिसर पनि हुन सक्नु भएको छैन, जो खरदार पनि हुन सक्नु भएको छैन, जसले केही जागिरै खानु भएको छैन, उहाँको लागि त अब म त सक्सेस भएँ नि त होइन। तर मेरो सपना त यति मात्रै छैन होइन, मलाई त अझै माथि पुग्नु छ। त्यहाँ पुग्न नसक्दा त फेरि म सक्सेस होइन, म खुसी हुन सक्दिनँ नि त। मैले त्यो धेरै सोचेँ भने म चाहिँ अलिकति अध्यात्मतिर पनि भन्नाले यो एकदम पोजिटिभ सोच, म अलिक धेरै पोजिटिभ छु, मलाई त्यस्तो लाग्छ। अब अरूले के धेरै अरूले त के भन्नुहुन्छ थाहा छैन, तर म अलि धेरै पोजिटिभ छु र त्यो त्यहाँ पुग्नुपर्छ भन्ने त छ, तर पनि म अब त्यहाँ पुग्नुपर्छ भनेर धेरै चिन्ता गऱ्यो भने त अहिले भएको वर्तमानमा भएको कुराहरूसँग त खुसी हुन सकिँदैन नि त।
होइन। अहिले चाहिँ मैले धेरै हस्पिटलमा धेरै क्षेत्रमा काम गरिराख्दाखेरि चाहिँ मान्छेहरू चाहिँ एकदमै यो मानसिक समस्याबाट पनि धेरै मैले गुज्रिएको भेटाएँ कि। अनि धेरै मान्छेहरू चाहिँ विविध कारणले गर्दाखेरि यो धेरै सफलताको अगाडि दौडेर होइन, अनि त्यो भनौँ न के भन्ने मानसिक रोगको शिकार भएको पनि देखेँ कि। त्यो कारणले अलिकति पोजिटिभ पनि हुनुपर्छ र त्यो सफलता भनेको सपनालाई त मेहनत गर्नुपर्छ, कर्म गर्नुपर्छ।
कसरी पुरा गर्ने त आफ्नो सपनालाई?
हेर्नु, कर्म गर्नु छोड्नु हुँदैन होइन, मेहनत गर्नु पर्यो। त्यो सोच्ने होइन कि गर्न पर्यो के होइन, सोच्ने, सकारात्मक सोचाइ ल्याउने, आफूले गर्नुपर्ने कर्म गर्नुपर्छ। कर्म गरेपछि सक्सेस भइन्छ, एक दिन न एक दिन भइन्छ है। अनि त्यही हो, तर खुसी हुन चाहिँ छोड्नु हुँदैन। म चाहिँ जीवनमा खुसी हुनुपर्छ भन्छु सबैलाई, सकारात्मक हुनुपर्छ, खुसी हुनुपर्छ, आफूभन्दा ठुलो मान्छेहरूलाई रेस्पेक्ट गर्नुपर्छ होइन, आफूभन्दा सानो मान्छेलाई सकेसम्म बाटो देखाउने, सकेसम्म सबैको राम्रो गर्ने है, नराम्रो कसैको नगर्ने। कसैले नराम्रो गरिएन भने त भयो नि त, कसैले नराम्रो भनेछन् भने अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने हो नि त होइन। जो जो आफू जस्तो छ त्यस्तै देख्ने हो।
अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही छन्?
यो आफ्नै समुदायभित्र तपाईँहरू भाइ बहिनी जस्तो होइन, एउटा अफिस के अरे यहाँ अफिसियल रूपमा तपाईँलाई मैले तपाईँ भने पनि उहाँलाई तपाईँ भने पनि अब हामी खुलेर कुरा गरेर होला होइन। मैले पनि धेरै समय पछाडि अब तपाईँले यहाँनिर ल्याउँदाखेरि तपाईँले मलाई जति सक्सेस ठानेर यहाँ ल्याउनु भयो, म मेरो कार्यालयमा भइराख्दाखेरि, म मेरो सेक्टरमा गएर त्यहाँ काम गरिराख्दा म त्यस्तो मान्छे ठुलो मान्छे होइन नि त होइन। म जस्तो अफिसर त मेरो अफिसमा 40, 50, 60 जना हुनुहुन्छ भनेपछि म त्यो सामान्य मान्छे हो। तर समुदायको अगाडि हेर्दाखेरि त कतिजना छौँ म जस्तो अफिसर भनेर मैले अस्ति एउटा खोज गर्दाखेरि हामी
8 जना हुनुहुन्छ।
आठजना पुगेका थियौँ। भनेपछि समुदायको स्तरमा हेर्दा त म ठुलै मान्छे हो नि होइन, तर मेरो अफिसमा गएर हेर्दा त हामी 60 जना त एउटा अफिसमा छौँ भनेपछि नेपालभरि कति छन् कति छन्। त्यो हिसाबले गर्दाखेरि अब यहाँ आफ्नो कुरा सुनाउन पाउँदा पनि म खुसी भएँ तपाईँहरूलाई यहाँ यस्तो भनेर भन्दाखेरि। मेरो एकजना हाकिमले भन्नुहुन्थ्यो, म यो नगरपालिका त मेरो परिवारको मान्छे ल्याएर चलाइदिन्छु, त्यतिजना चाहिँ हामी निजामती सेक्टरमा छौँ। उहाँले त्यो भनिराख्दाखेरि म चाहिँ के भनेको थिएँ भने मेरो त समुदायभरिकै मान्छे ल्याउँदा पनि यो अफिस चल्दैन, पुग्दैन नि त, छैनौँ नि त हामी। त्यस कारणले गर्दाखेरि हामी पछाडि नै छौँ है, पछाडि नै छौँ। अब तर हाम्रो खुसीको इन्डेक्स चाहिँ माथि नै छ फेरि हाम्रो किनभने हामी अर्काको रिस राग गर्दैनौँ। हाम्रो समुदायको त्यो राम्रो बानी के, रिस राग गर्दैनौँ, जे छ त्यसैमा सन्तुष्टि।
जे छ त्यसैमा सन्तुष्ट हुन्छ।
त्यही जे छ त्यसैमा सन्तुष्टि भएरै हामी पढ्न नजान्ने भएर, बुद्धि नभएर, यो नभएर होइन कि हामी धेरै सेटिस्फ्याक्सन हुने खालको भएको भएर कि। किनभने पहिलादेखि नै अब त्यो मैले अघि माछाको कुराहरू पनि जोड्दै थिएँ यहाँ तपाईँहरूलाई, त्यो खोला यता गयो माछा पाइहालिन्छ, उता गयो धान खेतमा फलेकै छ, जङ्गलतिर गयो त्यो जे पनि च्याउ पनि फलेको छ, निङ्रो पनि फलेको छ, अर्को मरङ्गे पनि फलेको छ, जे पनि छ खायो। अब के को लागि पैसा कमाउनु छ, के को गर्नु छ होइन, प्रकृतिलाई माया गर्यो, पूजा गर्यो,
प्रकृतिबाट सबै कुरा पाइहालिन्छ।
सबै कुरो पाइरहेको छ र उसलाई पनि आफ्नो सबै दिएर बसेको सेटिस्फ्याक्सन भएर हामी अगाडि नआएको होइन। त्यो कारणले गर्दाखेरि आफ्नो खुसी हुने इन्डेक्सलाई नछोडेर सबै हाम्रो समुदायको व्यक्तिहरूले वर्तमान अवस्थामा पनि भिज्नुपर्छ कि होइन। सधैँ प्रकृति अब रहिरहन्छ, प्रकृतिमा त्यो हाम्रै अधिकार रहिरहन्छ भन्ने भएन। अहिले त राज्यले विभिन्न थरीको नीति ल्यायो, त्यो नीति बनाउँदाखेरि हामीले आफ्नो कुराहरू लेखाउन सकेन भने हामीलाई चाहिँ त्यो प्रकृतिबाट पनि टाढा गरिदिने रहेछ नि त होइन।
हो हो, त्यो त देखिएको छ अहिले पनि।
त्यो कारणले त्यो देखियो होइन, त्यो देखिसकेको कारणले अब हाम्रो प्रकृतिसँग हाम्रो अधिकार कहिलेसम्म रहने भन्ने सकिसक्यो अहिले त होइन। खोलामा ठेक्का लाग्छ, यो लाग्छ, अब त्यहाँ लडेर बस्नुभन्दा हामीसँग हामी बुद्धि विवेक नभएको होइनौँ। अब जहाँ शिक्षामा हामी पछाडि छौँ त्यहाँ शिक्षामा पनि अगाडि आउनु पर्यो। जहाँ जहाँ हाम्रो एक्सेस छैन एक्सेस गराएर पहुँच पुगेर हाम्रो लेखिनुपर्ने कुराहरू लेखेर चाहिँ हामी अगाडि वर्तमान परिप्रेक्ष्य अनुसार अगाडि बढ्नै पर्छ।
हुन्छ, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। यो तपाईँको आवाज माझीका कुरामा मलाई पनि बोलाएर आफ्नो कुराहरू राख्ने यत्रो अवसर दिनुभयो, एकदमै खुसी लागेको छ।
तपाईँको आवाज।
मेरो खुसीको इन्डेक्स अझै थपिएको छ, बढेको छ। यो कस्तो हुन्छ भने आफ्नो कुराहरू भन्न यसरी खुलेर भन्न पाएपछि मान्छेको धेरै कुराहरू हल्का हुन्छ कि। अब मैले माझीको कुरा अन्त गएर मेरो कार्यालयमा गएर सुनाउने कसलाई त होइन, सुनाउन मिल्दैन नि त। त्यो कारणले गर्दाखेरि यहाँ मैले सुनाउन पाएको छु। एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।